समस्त हाम्रो तीर्थालुहरू होइन, तीर्थालुहरूलाई चाहिँ म लोक तथा दोहोरी गायिका भुमिका गिरीको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। र यो हाम्रो आयोजक हुनुहुन्छ सिद्धलेक गाउँपालिका धादिङ र सह आयोजकलाई पनि यति बेला सम्झिन चाहन्छु, सबैजना आयोजकहरूलाई सम्झन चाहन्छु, किनकि धादिङले मलाई धेरै माया गरिरहेको हो। यो यस्तो गरौँ, रिभब थोरै बढाऊँ। कहाँ हो, कता हो यो हाम्रो डिजेवाला बाबु, मेरो गाना चला दे, कता हो? दिनदिनै दिनदिनै गाह्रो भएको छ, हिँड्दा हिँड्दा हेर्नु स्वर सुकेर बिजोग भएको छ है। यो साउन्ड फुल खोल्नुहोस्, कि हल्का हल्का घटाउनु है। यता यहाँ यो आएकै छैन जस्तो लाग्छ, आएको छैन। ए ल आछ आछ, तर कस्तो खुसी लाग्यो कि के यता पछाडिकोले है, होइन यति धेरै पनि नबढाऊँ, पछाडितिर नसुने पनि सपोर्ट गर्नु भएको छ है। सुनेको छ कि नै? भुमिका गिरीलाई सुन्नु भएको छ कि नै? होइन, तपाईँहरूले त सुनेको छ नि केटी हो, उतातिर के उतातिर। ल हाम्रो आमाहरूलाई कति राम्रो भएर हेर्नु त, आमामा रातो साडी लाएर चिटिक्क परेर आउनु भएको रहेछ सबैजना है। मलाई यो के भन्छ सिद्धलेक भनौँ न, यो गाउँ चाहिँ मेन चाहिँ यहाँ चाहिँ एकदम राम्रो लाग्यो कि ठाउँ धेरै राम्रो हो। मेरो जन्मस्थान चाहिँ दाङमा हो, तराईमा हुर्के पनि दाङ चाहिँ मलाई जन्म दिए पनि मलाई यो ठाउँ चाहिँ एकदमै मन पर्यो है। एकदमै राम्रो ठाउँ, तपाईँहरूले स्वर्गको एउटा टुक्रा भन्दा पनि फरक नपर्ला, हराभरा भयो भने कति राम्रो हुन्छ होला होइन। तर मलाई आएपछि फर्किन मन लागेन कि किन हो थाहा छ? हजुर तपाईँहरूलाई देखेर होइन नि, अर्को कुरा छ, ठाउँ त त्यत्तिकै राम्रो हो कि बाटो देखेर है। अब हामी एक दिन आउनेलाई त यस्तो बिजोग बनायो भनेपछि तपाईँहरूले डेली हिँड्नुहुन्छ होइन। हुन त स्टेजमा कोही पनि त्यस्तो सरकारलाई प्रतिनिधित्व गर्ने, गाउँलाई प्रतिनिधित्व गर्नेहरू त हुनुहुन्छ होला, तर पनि सम्बोधन गर्न चाहे होइन। यति थोरै बाटो छ, थोरै पिच गर्न अलिक बेसी पहल गर्नुहोस् होइन, हो कि होइन? हामी नेपाली नागरिकको होइन अधिकारको कुरा हो, शिक्षा, स्वास्थ्य, बाटो घाटो होइन राम्रो पाउने हाम्रो अधिकार हो कि होइन? त्यही भएर चाहिँ एक दिन आएर भुमिका गिरीले यसो भनी नभन्नु होला, यो हाम्रो यहाँको जनताको आवाज हो भन्दै, हुन त यहाँ बस्नेलाई पनि चिन्तै होला भनिरहनु भयो होला बार बार होइन, तर पनि मेरो पनि आवाज छ, हाम्रो यो थोरै भएको दूरीलाई पनि पिच गरिदिनुहोस्। अनि त्यसपछि तिमी हिँड्ने पिच गरिदिन्छु रोड भन्ने पनि मतलब छैन नि त होइन। ल अब चाहिँ मौसमले थोरै थोरै च्यालेन्ज गरिरहेछ है। कस्तो मिठो गीत गाएर जानुभयो भर्खरै हाम्रो बिन्दा बहिनीले होइन, कस्तो मिठो गीत गाएर जानुभयो। तर यो मेरो यस्तो स्वर सुक्या छ, कुरै छोड्नु, सबै सपोर्ट तपाईँहरूले गर्नुपर्छ है। है यो केटीहरूले त मलाई गर्छ, केटाहरूले पनि गर्नु पऱ्यो कि के हो? खोइ केटाहरू खोइ हात उठाउनु पऱ्यो नि त। सबै ह्यान्डसम ह्यान्डसम सोल्टी हेरेर पछाडि गएर बसेको छ, सबै गर्लफ्रेन्ड लिएर आयो होला, डाँडा डाँडामा डेटिङ गयो होला होइन। अब हामीलाई खासमा अर्जुन र म मात्रै सिङ्गल हो आज होइन, अर्जुनको पनि कोही छैन अनि मेरो पनि कोही छैन होइन, त्यही भएर हामी मात्रै सिङ्गल हौँ भन्दै स्टेजमा जति पनि हुनुहुन्छ यहाँहरूलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गरौँ, जसले हामीलाई बार बार फोन गरेर हाम्रो राजकुमार सोल्टी कता, मैले सोल्टीलाई ए अगाडि आउनुहोस् न सोल्टी, ए तेरिका यस्तो ह्यान्डसम सोल्टीको बिहा भएको छ कि छैन होला, आउनुहोस् त अगाडि, आउनुहोस् त बाबु अगाडि, यस्तो राम्रो मान्छेको बिहा भएको छ कि छैन होला। डिले ओके, डिले पनि खोल्नु है त, ल आउनुहोस् त, सुरु गरौँ। सोल्टी साँच्चै ह्यान्डसम हुनुहुँदो रहेछ। अब आफू नराम्रो भएपछि सबै राम्रो देखिन्छ नि के, आउनु न भन्दैछु के, नजानुहोस् न। हे तेरिका बुढी लिएर आउनु भएको थियो क्या हो, गइहाल्नुभयो। ए म्याडम एकचोटि एक दिन चाहिँ भुमिका गिरीको लागि छोडिदिनुहोस् है, कता हुनुहुन्छ? यता आउन भन्दै थिएँ कि मेरो गीत तपाईँले अझै बढी चलेको गीत एउटा छ के, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण। अब भनिदिउँ है त सोल्टीलाई, सुरु गरेँ है त। कति राम्रो सोल्टीले कोट लाउने, कोट लाएर यो दिलमा चोट लाउने, बिर्स्यौ कि मायाले मैले लाएको गुण। ल thank you सोल्टी, तपाईँको जय होस्, बरु मेरो जेसुकै भयो होस् है त। ल अब चाहिँ रमाइलो गर्नुपर्छ है गाइज है। ल आज हामीसँग आउनुभएका सम्पूर्ण कलाकारहरूलाई म सलाम व्यक्त गर्न चाहन्छु है। हाम्रो भालेजी नवराज भाले पनि आउनु भएको छ है। भाले हेर्नुहोस् त, भाले भाले फिल भएको छैन तपाईँहरूलाई? ल भालेको पनि बाँकी नै छ होइन। अब अर्जुनको त अब के भन्नु पर्यो, हट्केको अर्जुन त होइन। आमामामामा, बिहे होस् जेसुकै होस् मतलब छैन, अर्जुनका दिवाना होइन। अनि यसै गरी अर्को हुनुहुन्छ हाम्रो पृथ्वी गुरुङ, गइसक्नुभयो कि गाउनु भएको थियो होइन, उहाँ गइसक्नुभयो, उहाँको पनि छुट्टै छ होइन। सबैको पालै पालो गीत सुनौला, तर तपाईँहरूले म्याक्सिमम् मलाई सपोर्ट गर्नुपर्छ है। मेरो यहाँ आएर मलाई प्रुफ भयो केटीलाई केटीले पनि सपोर्ट गर्छ भन्ने कुरा धादिङका केटीहरूले देखाएको छ होइन। अर्जुन मक्ख परिरह होला मलाई, के अरे मलाई मात्र भेट्न आएको भनेर होइन, होइन नि मलाई पनि भेट्न आएको हो नि त। हो ल भन्दै अब छाती चर्कियो मनै धर्कियो भन्ने गीत पनि छ मेरो, देउरालीमा पर्खी बसे, यो स्लो बिटको छ, त्यहाँ गइसक्या होला। अनि यो साउन्ड त साह्रै राम्रो भाइ हो होइन, साह्रै राम्रो, साह्रै च्वाक, तर तिमीहरूले त्यहाँनिर यसो मेसो मिलाउन सकेको छैन क्या, अलि टक्क साउन्ड अलिक ठुलो छोडा होइन, पर पर मेरा सोल्टीहरूले सुनोस्, अलि अगाडि अगाडि जाम जाम जस्तो फिल होस् होइन। अनि यतातिर त सुन्ने छ, आमा दिदी बहिनीहरूले सुन्नु भएको छ? सुन्ने छ है, ओके। अनि पछाडि मेरो सोल्टीहरू ह्यान्डसम ह्यान्डसम सोल्टीहरू सुनेको छ? छ है, तर म त्यता आउँछु है। अनि पछाडिको सोल्टीले सुनेको छ? उयो निलो लाउनेले सुनेको छ? ओ निलो लाउने सोल्टी स्काई कलर ए सुन्या रहेछ, ल मस्किहाल्यो नि। ल है त, देउरालीमा पर्खी बसे आएनौ माया, छाती चर्कियो मनै धर्कियो। ए ल एकछिन, ए ल ल ल ल ए ओके ओके ल। हामी यस्तो धार्मिक ठाउँमा आछौँ, यस्तो पाप हामी गर्नै हुन्न है, किनकि हाम्रो दाई हुनुहुँदैछ, दाईको पर्स हरा रहेछ है। जो जसले भेटाउनु भएको छ, जो जसले साथीले भेटाएको छ भने पनि कृपया हाम्रो यहाँ सिद्ध बाबाको कारणले गर्दा पनि तपाईँहरूले उहाँको पर्स सही सलामत उहाँको हातमा पुर्याइदिनु होला। त्यसमा धेरै महत्त्वपूर्ण डकुमेन्ट छ, त्यो पैसा ठुलो कुरा हुँदैन, महत्त्वपूर्ण लाइसेन्सहरू छ, धेरै कुराहरू छ होइन। पैसाको हेत्तेरी, अहिले पैसा कुरा नगरौँ न, पैसा त पर्समा त हुन्छ नि होइन। पहिला यहाँ लाइसेन्सको कुरा गरौँ, डकुमेन्टको कुरा गरौँ, हो कि होइन? हो कि होइन? पैसा त त्यहाँ हामीलाई करोड भयो नि के मतलब हो त होइन। हामीलाई पहिला पर्स चाहियो। उहाँ दाईको पर्स हराएको छ अरे, कसैले भेटाउनु भयो भने भूमिका गिरीबाट स्पेसल तपाईँहरूलाई अफर छ है गाइस, कसैले भेटाएर दिनुभयो भने है त। ल दाई thank you. दाईको पैसा चाहिँ खासमा पर्समा 6000 छ अरे है त, यताउता तलमाथि ठिकै छ। यहाँ आउँदा पर्स भेटाइयो, भगवान्को कृपा भयो नभन्नु होला, तपाईँहरूले चेक पनि गर्नुहुन्छ भगवान्ले। त्यही भएर पर्स कसैको मेहनत चाहिँ यतिकै खेर नजाओस् भन्दै दाईको पर्स चाँडोभन्दा चाँडो भेटियोस् र भेटिएकोले चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला भन्दै अब हामी रमाइलोतिर लागौँ। हाम्रो केटीहरू धेरै आत्तिरहेको छ होइन। ल र सन्तोष भाइ कता जानुभयो? ए यता हुनुहुन्छ। ल सन्तोष भाइ हेर्नुहोस्, यो अर्जुनको भाइ हो खासमा है। अर्जुनलाई आँखा लाउने केटीहरूले हेरौँ त, इन्जिनियर हो, खतरा ह्यान्डसम छ होइन। आइटीतिर होइन भाइ, आइटीतिर यस्तो ह्यान्डसम भाइ, उसलाई मात्रै ताक्ने होइन, उसलाई पनि ताक, एकदम खतरा भाइ छ भन्दै देउरालीमा पर्खी बसे। यसमा सबैले गाम है त, हुन्छ? ल केटीहरू तिमीहरूलाई त मनमा राखेर जान्छु तिमीहरूलाई चाहिँ है। ल ल देउरा।
ल मेरो यो गीत पनि छ, यो गीत पनि नयाँ नयाँ गीत हो भनेर तपाईँहरूलाई सुनाएको है। नभने मात्रै हो मन पर्या पहिल्यै हो। यो गीत चाहिँ अलि बुम ब्लास्ट भव्य हुनुपर्छ है, सबैजनाले गाउँ है त। हाम्रो एकदमै ह्यान्डसम, यहाँ हाम्रो ह्यान्डसम भाइले खिच्दैछ है, सबै आउनुपर्छ है उसको टिकटकमा है त, है त। अनि हाम्रो चेलीबेटीहरू त सबै केटीहरू त मलाई सपोर्ट गरिरहेको छ। यता आमा दिदीबहिनीलाई भुमिका गिरी मन परेको छैन क्या हो? म पनि आउनु पर्ने हो कि हट भएर के कसो दिदीबहिनीहरू? यस्तो राम्रो हेर्नु त, बिन्दाले पनि कति राम्रो भएर गुन्यो चोली लाएर आएको छिन् आफ्नो गाउँठाउँको चेली होइन। हामी पनि यस्तो राम्रो गुन्यो चोली लाएर आएको छौँ। के मन परेको छैन क्या हो दिदीबहिनीहरूलाई? यता त 100% हो। अनि यता पछाडि सोल्टीहरूलाई के छ माहौल? ल यो चोली मैले भोमा चाहिँ म त्यता जान चाहन्छु है, त्यता। अब सानो मान्छे डल्ली मान्छे यसो सेफ साइड हुँदै त्यहाँसम्म मलाई पुऱ्याउनु होला। यो बिचको सोल्टीहरूलाई मलाई I contact गर्नु मन छ क्या सोल्टीहरूसँग है त। ल दाइ, दाइ धेरै निराश, ए अगाडि आउनुहोस् त दाइ, बिचमा प्रचार पनि गरिहालौँ। धेरै निराश नहुनुहोस् दाइ, भेटिन्छ। तपाईँको कर्म राम्रो छ भने 200% भेटिन्छ। तपाईँ राम्रो ठाउँमा आउनु भएको छ है, चिन्ता नगर्नुहोस् दाइ। दाइ तपाईँको नाम के हो भन्नुहोस्? ल कुमार नेपाली दाइ होइन, आइडी पनि कुमार नेपाली नै छ होला त्यहाँभित्र होइन? ओके ल कुमार नेपाली यहीँनिर अटिनु भएको थियो अरे होइन। कोही अब हामीले गाउँदा गाउँदै आयो भने त क्या लक्की हुन्छ, मैले यहाँ भनिदिइहाल्छु, म यहाँतिर पनि बसिहाल्छ होइन। इमान्दार रहेछ केटो, मुभीमा देख्नुहुन्न कोही केटालाई जिस्कायो भने अर्को आएर टक्क होइन नजिस्का भन्यो भने होइन क्या ट्विस्ट हुन्छ नि त। ठिक्कै यस्तै टाइपको आज छ। कसैले पर्स भेटाएर दियो भने त उसको इमान्दारिताको त कुरै छोड्नु न होइन। हाम्रो दाईको कसैले पर्स भेटाउनु भएको छ भने कृपया दाई स्टेजमै बसिदिनु होला, धेरै निराश नहुनुहोस्। मलाई थाहा छ तपाईँको पर्स भेटिन्छ है, 100% होइन केटी हो? ए हामीले त सुनै भेटे पनि लग्दैनौँ होइन, हामी इमान्दार छौँ भन्दै चोली मैलाई हो एकमुष्ट रूपमा सबैले गाम है त। यताबाट गाउनु भएको छ, यहाँनिरबाट गाउनु भएको छैन, पछाडि फेरि गाउनु भएको छ क्या, सबैले गाम है त। ल विथआउट म्युजिक है त, सबैले है हुन्छ। यता छेउछेउबाट ल हाम्रो आमाको लागि सबैजना ताली पिटिदिनुहोस् त। आमा मलाई आशीर्वाद दिनु त, हजुरको उमेरसम्म यस्तै इनर्जी मलाई मिलोस् है त। 80 वर्ष अरे, राम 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 राम। Thank you आमा, thank you. ल ओके, नाति नातिना होस्। ए ओके ओके, पहिला त ए बिहा पनि होस्, हो हो पहिला बिहा होस्, हो ओ भाइ मारो मुझे। ल चोली मैले गाम है त, सबैले गाम है। यताबाट गाउने कि नै दाईहरू के छ? गाउने होइन त? हो, अनि यताबाट गाउने कि नै? ओहो मैले त बिच हाम्रो के अरे नेपालको दोस्रो अङ्गहरूलाई मैले सम्बोधन गर्नै बिर्सेछु। आहा कस्तो ह्यान्डसम ह्यान्डसम हेर्नु त। ल हाम्रो सशस्त्र बलबाट पनि पाल्नु भएको रहेछ, उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो सुरक्षाको लागि सुरक्षामा खट्नु भएको छ सुरक्षाकर्मीज्यूहरूलाई पनि सम्बोधन गर्न चाहन्छु यो बिचमा भन्दै चोली मैले गाम है त। एक सुरमा है सबैले। चोली मैलै भो मैले तिमीलाई नभने मात्रै हो, मन पर्या पहिल्यै हो। हे मैले तिमीलाई नभने मात्रै हो, मन पर्या पहिल्यै हो। हो कि होइन? ल एकचोटि जय सिद्धलेक